जय मसीह हजुरहरू सबैजनालाई। आज हामी यूहन्नाको टिप्पणी 10 अध्यायलाई हेर्नेछौँ। यूहन्ना 10 अध्यायको 1 देखि 10 पद। प्रभु येशू भेडाहरूका निम्ति ढोका हुनुहुन्छ। यूहन्ना 10:1। यो खण्ड हामीले यूहन्ना 9 अध्यायको पछाडिको भागसँग जोड्नुपर्छ, किनभने यी दुई खण्डको बीचको नजिकको सम्बन्ध छ। यूहन्ना 9 अध्यायमा प्रभु येशू फरिसीहरूसँग कुरा गर्दै आउनुभयो। ती फरिसीहरूले इजरायली जातिका मानिसहरूका गोठाला हामी हौँ भन्ने दाबी गर्थे। यो तिनीहरूले आफ्ना जन्मसिद्ध अधिकार ठान्थे। यसकारण प्रभु येशू यहाँ यस खण्डमा विशेष गरेर तिनीहरूको विषयमा कुरा गर्दै हुनुहुन्छ। साँचो साँचो म तिमीहरूलाई भन्दछु भनेर उहाँ आफूले भन्न लाग्नु भएको कुरा सुरु गर्नुहुन्छ र उहाँले यहाँ भन्नुहुने कुरा कति गम्भीर रहेछ सो स्पष्ट बुझिन्छ। भेडाहरूको गोठ भन्नाले त्यो पर्खालले घेरिएको खुला जमिन वा ठूलो चोक बुझिन्छ, जहाँ भेडाहरू राति बास बस्छन्। सयौं भेडाहरू राखिने त्यस खुला जग्गाको चारैतिर एउटा पर्खाल थियो, तर त्यस पर्खालमा एउटा ठाउँ ढोकाका निम्ति छोडिएको थियो। यहाँ चाहिँ भेडाको गोठले इजरायली जातिलाई संकेत गर्छ। यहुदीहरूका आत्मिक अगुवा र शासकहरू हामी नै हौँ भन्नेहरू धेरै आएका थिए। तिनीहरू सबैजना सब भर्तीवाल मसीहहरू थिए। तिनीहरू पुरानो नियमले मसीहको विषयमा भविष्यवाणी गरे अनुसार आएका थिएनन्। तिनीहरू अर्को बाटो भएर पर्खालमा चढेका थिए। तिनीहरूले आफूलाई इजरायली जाति कहाँ आफूले छानेको आफ्नै पाराले प्रस्तुत गरेका थिए। वास्तवमा तिनीहरू गोठाला थिएनन्, तर चोर र डाकुहरू थिए। चोरहरू अर्काका सम्पत्तिमा हात हालेर अरूका चीजबीजहरू उठाएर लान्छन् भने डाकुहरू बलजफत गरेर अरूको सम्पत्ति चोरी गर्छन्। अनि फरिसीहरू ती चोर र डाकुहरू थिए। तिनीहरूले यहुदीहरूमाथि शासन गर्थे। मानिसहरूले साँचो मसीहालाई ग्रहण गर्न नसकुन् भन्ने हेतुले फरिसीहरूले मानिसहरूलाई सकेसम्म बाधा गर्ने गर्थे। तिनीहरूले नै प्रभु येशूलाई पछ्याउने अनुयायीहरूको खेदो गर्थे अनि अन्तमा तिनीहरूले नै प्रभु येशूलाई क्रुसमा टाँगेर मारे। 2। यो पद प्रभु येशूको सम्बन्धमा छ। उहाँ इजरायलको घरानाका हराएका भेडाहरू कहाँ आउनुभयो। उहाँ भेडाहरूको साँचो गोठाला हुनुहुन्थ्यो। उहाँ ढोकाबाट त्यस गोठभित्र पस्नुभयो, किनभने मसीहको विषयमा अगमबाणी गरिएका पुरानो नियमका भविष्यवाणीहरू अनुसार उहाँ आउनुभयो। उहाँले संसारको मुक्तिदाता हुने अधिकार आफ्नै शक्तिले लिनु भएन। उहाँले यस संसारमा आउनुभएकोमा परमेश्वर उहाँको पिताको सिद्ध इच्छा पूरा गर्नुभएको थियो। उहाँमा मसीह हुने सबै शर्तहरू पूरा भए। 3। त्यस ढोकेको विषयमा निकै मतभेद छ। कतिको विचारमा त्यस ढोकेले पुरानो नियमका भविष्यवक्ताहरूलाई संकेत गर्छ, किनकि उनीहरूले ख्रीष्टको आगमनको विषयमा भविष्यवाणीहरू गरेका थिए। अरूको विश्वास अनुसार त्यस ढोकेले बप्तिस्मा दिने यूहन्नालाई संकेत गर्छ, किनभने तिनी साँचो गोठाला येशूको अग्रदूत थिए। त्यस ढोकेको बारेमा तेस्रो धारणा पनि छ। त्यस धारणा अनुसार त्यो ढोके चाहिँ पवित्र आत्मा हुनुहुन्छ, किनभने उहाँ प्रभु येशूका निम्ति मानिसहरूको हृदय रूपी ढोका खोल्नुहुन्छ, जुन ढोकाद्वारा प्रभु येशू ती मानिसहरूका हृदय र जीवनमा प्रवेश गर्नुहुन्छ। भेडाहरूले गोठालाको स्वर सुने। तिनीहरूले साँचो गोठालालाई उहाँको स्वरबाट चिने। सबै भेडाहरू आआफ्नो गोठालाको स्वर चिन्छन्। ठिक त्यस्तै यहुदी जातिका मानिसहरूमध्ये कोही कोही थिए जसले येशूमा आफ्ना मसीहालाई चिन्न सके। यस सुसमाचारको पुस्तकभरि हामीले कसरी यी गोठालाले आफ्ना भेडाहरूको एक एक नाम लिई लिइकन तिनीहरूलाई बोलाउनुभयो सो देखेका छौँ। यूहन्ना 1 अध्यायमा उहाँले कतिजनालाई आफ्ना चेला हुन बोलाउनुभयो। उनीहरूले उहाँको स्वर सुने र उहाँको बोलावटप्रति आफ्नो सकारात्मक प्रतिक्रिया देखाए। यूहन्ना 9 अध्यायमा उहाँले त्यस अन्धा मानिसलाई बोलाउनुभयो। प्रभु येशू आज पनि मानिसहरूलाई अझ बोलाउँदै हुनुहुन्छ। तपाईहरूमध्ये कसले उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुहुन्छ? आफ्ना निम्ति सुन्नुहोस्, किनभने उहाँले तपाईलाई व्यक्तिगत रूपले बोलाउनुहुन्छ। उहाँको बोलावट व्यक्तिगत हुन्छ र तिनीहरूलाई बाहिर लैजान्छ भन्ने यस वाक्यले के बताउँछ भने प्रभु येशू तिनीहरूलाई जसले उहाँको स्वर सुन्छन् इजरायली जाति रूपी गोठबाट बाहिर ल्याउनुहुन्छ। इजरायली जाति हुँदा तिनीहरू थुनामा राखिएका थिए। तिनीहरू चारैतिर बारले छेकिएका थिए, किनभने व्यवस्थामा स्वतन्त्रता छैन। प्रभु येशू आफ्ना भेडाहरूलाई अनुग्रहभित्र साँचो स्वतन्त्रतामा ल्याइ पुर्याउनुहुन्छ। यूहन्ना 9 अध्यायमा यहुदीहरूले त्यस अन्धा मानिसलाई आफ्नो समाजबाट निकालिदिए। त्यसो गरेर तिनीहरूले अन्जानमा प्रभुको काममा साथ दिएका थिए। 4। साँचो गोठालाले आफ्ना भेडाहरू बाहिर निकालिसक्नु भएपछि उहाँले उनीहरूलाई पछाडिबाट ठेल्नुहुन्न, तर उहाँ उनीहरूको अघि अघि हिँडेर उनीहरूलाई डोर्याउनुहुन्छ। यसर्थ उहाँ उनीहरूलाई कुनै यस्तो ठाउँमा जान लाउनुहुन्न जहाँ उहाँ आफू पहिले जानुभएको छैन। उनीहरूको मुक्तिदाता, उनीहरूको अगुवा र उनीहरूको उदाहरण भएर उहाँ सधैँ आफ्ना भेडाहरूको सामु हुनुहुन्छ र उहाँ सधैँ उनीहरूको सामु हुनुपर्छ। ख्रीष्टका साँचो भेडाहरूले उहाँलाई पछ्याउँछन्। उनीहरू उहाँको अनुसरण गरेर उहाँका भेडा बनेका छैनन्। नयाँ जन्म पाएर उनीहरू उहाँका भेडा भएका हुन्छन्, तर मुक्ति पाएपछि उहाँको अगुवाई अनुसार हिँड्ने उनीहरूको इच्छा हुन्छ। 5। उहाँका भेडाहरूमा एउटा सहज ज्ञान छ जसद्वारा उनीहरूले साँचो गोठालाको स्वर चिने। त्यही सहज ज्ञानले बिरानो मानिस को हो सो चिनाउँछ। यसैले उहाँका भेडाहरू बिरानोबाट भाग्नेछन्। ती फरिसीहरू र यहुदी जातिका अन्य धर्मगुरुहरू ती बिरानाहरू थिए जसले आफ्ना स्वार्थका निम्ति भेडाहरूमा चासो लिन्थे। दृष्टि पाएको अन्धा मानिस बिरानाहरूबाट भाग्ने उदाहरण हो। उसले प्रभु येशूमा गोठालाको स्वर चिन्यो, तर ती फरिसीहरूलाई बिरानाहरूको रूपमा जान्यो। यसकारण आफू समाजबाट बहिष्कृत हुनुपरे पनि उसले तिनीहरूको कुरा सुन्न मानेन। 6। यो दृष्टान्त प्रभु येशूले तिनीहरूलाई अर्थात् ती फरिसीहरूलाई भन्नुभएको हो भन्ने कुरा यहाँ स्पष्टसँग उल्लेख गरिएको छ। तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा के थियो सो तिनीहरूले बुझेनन्, किनभने तिनीहरू उहाँका भेडाहरू थिएनन्। तिनीहरू उहाँका भेडाहरू हुँदा हुन त तिनीहरूले उहाँको स्वर सुन्ने थिए र उहाँलाई पछ्याउने थिए। 7। अब प्रभु येशूले अर्को दृष्टान्त भन्नुभयो। उहाँले यहाँ यूहन्ना 10:2 पदको अर्थ अनुसार भेडाहरूको गोठको ढोकाको विषयमा बोल्नुहुन्न। अब चाहिँ उहाँ भेडाहरूको ढोका हुनुहुन्छ। इजरायली जाति रूपी गोठभित्र पस्ने कुरा छैन। यहाँ यस दृष्टान्तले अर्को चित्र कोर्दछ। इजरायली जातिबाट चुनिएका भेडाहरू यहुदी धर्मलाई छोडेर ख्रीष्ट कहाँ आउँछन्, जो उनीहरूका निम्ति निस्कने ढोका हुनुहुन्छ। 8। ख्रीष्ट येशू आउनुभन्दा अघि अरू आएका थिए, जसले ख्रीष्टको अधिकार र ओहदा ओगटेका थिए।
तर इजरायली जातिमध्ये जो चुनिएका भेडाहरू थिए, उनीहरूले तिनीहरूको कुरा सुनेनन्, किनकि तिनीहरूले गरेको दाबी कुनै हालतमा पनि सत्य हुन सक्दैन रहेछ भन्ने उनीहरूले थाहा गरे। 9। यो सुन्दर पद अति सरल छ। हरेक सन्डे स्कुलको नानी पनि यहाँ बताइएको कुरा बुझ्न सक्छ। तर यो पद यति गहिरो पनि छ कि पूरा दक्षता प्राप्त गरेका पोख्त विद्वानहरू यसबाट अझ पनि कति कुरा सिक्न सक्छन्। ख्रीष्ट येशू ढोका हुनुहुन्छ। ईसाई धर्म कुनै धर्म सिद्धान्त मात्र होइन। ईसाई मत चर्च नामक सम्प्रदाय पनि होइन। ईसाई विश्वासको विषयवस्तु प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। कोही मबाट भित्र पस्यो भने मुक्ति केवल प्रभु येशूबाट पाइन्छ। बप्तिस्माले मुक्ति दिँदैन। प्रभु भोज खाएर मुक्ति पाइँदैन। ख्रीष्ट येशू रूपी ढोकाबाट भएर हामी मुक्तिको अनुभवमा पस्नुपर्छ। मुक्ति उहाँको प्रतापी शक्तिको फल हो। सबैलाई उहाँको निम्तो छ, सबैलाई स्वागत छ। ख्रीष्ट येशू सबैको मुक्तिदाता हुनुहुन्छ, चाहे यहुदीहरूका निम्ति चाहे अन्य जातिका मानिसहरूका निम्ति। तर मुक्ति पाउने हो भने हामी ढोकाबाट पस्नै पर्छ। हामीले प्रवेश गर्नै पर्छ। विश्वासद्वारा प्रवेश गरिन्छ। विश्वासद्वारा ख्रीष्ट येशूलाई ग्रहण गरिन्छ। यो कुरा व्यक्तिगत हो। के कहीँ कुनै समयमा तपाईले ख्रीष्टमा प्रवेश गरेर मुक्ति पाउनुभयो? यसका निम्ति तपाईको व्यक्तिगत विश्वास चाहिएको छ। दैलोबाट प्रवेश गरी मुक्ति ग्रहण गर्नुहोस्। ख्रीष्ट येशूबाट अलग्गै अरू कसैको नाममा मुक्ति छँदै छैन। ढोकाबाट भित्र पसेकाहरूले मुक्ति पाइहाले। उनीहरूले आफ्ना पापहरूको दण्ड कहिल्यै भोग्ने छैनन्। उनीहरू पापको वशमा जिउनु पर्दैन अनि अन्तमा उनीहरू पापको उपस्थितिबाट सधैँका निम्ति मुक्त हुनेछन्। मुक्तिको अनुभव पाएपछि उनीहरू भित्र बाहिर आउने जाने गर्छन्। यस भनाइको अर्थ यसो हुन सक्छ, उनीहरू परमेश्वरका उपस्थितिमा प्रवेश गर्छन् उहाँको उपासना गर्नलाई। त्यसपछि उनीहरू बाहिर निस्केर संसारमा जान्छन् प्रभुका निम्ति गवाही दिनलाई। जे होस्, भित्र बाहिर आउने जाने कुराले प्रभु येशूमा पाएको सम्पूर्ण सिद्ध सुरक्षा र उहाँको सेवा गर्नलाई पाएको स्वतन्त्रता दर्शाउँछ। उहाँको विश्वासको सम्बन्धमा पस्नेहरूले खर्क पाउनेछन्। ख्रीष्ट येशू मुक्तिदाता हुनुको साथै स्वतन्त्रता दिनुहुने हुनुहुन्छ। उहाँ विश्वासीहरूको पालनहार हुनुहुन्छ। उहाँ उनीहरूलाई परितुष्ट पार्नुहुने परिपूर्णता हुनुहुन्छ। उहाँका भेडाहरू उहाँको वचनमा चरेर असल चरन पाउँछन्। 10। चोरको काम चोर्नु, मार्नु र नष्ट पार्नु हो। चोर केवल आफ्नो स्वार्थ पूरा गर्न आउँछ। आफ्नो इच्छा र उद्देश्य पूरा गर्नलाई चोर कति भेडाहरू मार्न पनि तयार छ। तर प्रभु येशू चाहिँ कुनै स्वार्थी भावना लिएर हामी कहाँ आउनुहुन्न। उहाँ हामीबाट लिन होइन, तर हामीलाई दिन आउनुहुन्छ। उहाँ मानिसहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भन्ने हेतुले आउनुहुन्छ। प्रभु येशूलाई आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। उहाँलाई ग्रहण गर्न साथ तपाईले एउटा नयाँ जीवन पाउनुहुन्छ। तर मुक्ति पाएपछि हामी ख्रीष्ट येशूमा पाएको जीवन एक आनन्ददेखि अर्को आनन्दसम्म हुने गरी उपभोग गर्दै जानेछौँ। जति बढी हामी आफूलाई पवित्र आत्माको वशमा सुम्पन्छौँ, त्यति नै बढी हामीले ख्रीष्टमा पाएको जीवनबाट आनन्द उपभोग गर्न पाउँछौँ। तब हाम्रो अनुभव के हुनेछ? तब हामीले जीवन मात्र पाएको होइन, तर प्रशस्त जीवन पाएको अनुभव गर्नेछौँ। यूहन्ना 10 को 11 देखि 18 पद। प्रभु येशू असल गोठाला हुनुहुन्छ। 11। प्रभु येशूले म हुँ भन्ने शब्द धेरै पल्ट प्रयोग गर्नुभयो। म हुँ चाहिँ परमप्रभु परमेश्वरका नामहरूमध्ये एउटा हो। यसकारण जब उहाँले म हुँ भन्नुभयो तब उहाँले परमेश्वर पितासँग पूरा समान हुनुभएको दाबी गर्नुभयो। यहाँ उहाँ आफूलाई असल गोठालाको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। असल गोठाला येशू आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण हुनुहुन्छ। भेडाहरूले गोठालाका निम्ति प्राण दिने चल्ती चलन छ, तर यहाँ प्रभु येशू आफ्ना भेडाहरूका निम्ति मर्नुहुन्छ। जब शत्रुको हमलादेखि कुनै भेडाको रगत बग्ने डर थियो तब असल गोठाला दयाले भरिनुभयो। उहाँ हामी र हाम्रो शत्रुको बीचमा खडा हुनुभयो र हाम्रो सट्टामा मर्न तयार भई हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। 12। ज्यामी चाहिँ ज्यालामा काम गर्ने मजदुर हो। उदाहरणका निम्ति कुनै गोठालाले कसैलाई पैसा दिएर आफ्ना भेडाहरूको हेरचाह गर्न लाउला। ती फरिसीहरू पैसामा काम गर्ने ज्यामी थिए। तिनीहरूले पैसा पाउने हेतुले मानिसहरूको वास्ता गर्थे। भेडाहरू ज्यामीका हुँदैनन्। यसकारण जब कुनै खतरा आइपर्छ तब त्यो ज्यामी भाग्छ। त्यसले तुरुन्तै ती भेडाहरूलाई छोडिहाल्छ। तब ब्वाँसोले ती भेडाहरूसँग जे पनि गर्न सक्छ। 13। हामी जे गर्छौँ किन गर्छौँ? किनभने हामी जे जस्तो छौँ हामी त्यस्तो गरिपठाउँछौँ। ज्यामी पैसाका निम्ति काम गर्छ, भेडाहरूको त्यसको के वास्ता? त्यसले भेडाहरूको भलाइभन्दा त केवल आफ्नै कल्याण गर्यो र आफ्नै कुरा खोज्थ्यो। ख्रीष्टको मण्डलीमा ज्यामीहरू प्रशस्त भएका छन्। तिनीहरूमा परमेश्वरका भेडाहरूका निम्ति साँचो प्रेम छैन। तिनीहरूले त्यो सेवकाई किन छाने त? किनभने तिनीहरूले आफ्नो रोजीरोटी कमाउनलाई एउटा शानदार पेशा खोजेका छन्। 14। फेरि पनि यहाँ प्रभु येशू आफ्नो विषयमा कुरा गर्दै हुनुहुन्छ। उहाँ ती असल गोठाला हुनुहुन्छ। असल ग्रीकमा कलोस भनिन्छ, जसको अर्थ आदर्श, यथोचित, योग्य, बढिया र सर्वोत्तम हो। प्रभु येशू त्यो सब हुनुहुन्छ। त्यसपछि उहाँ आफू र उहाँका भेडाहरूको बीचमा भएको अति घनिष्ठ सम्बन्धको कुरा गर्नुहुन्छ। उहाँ आफ्ना सबैलाई चिन्नुहुन्छ र उहाँ र उहाँकाहरू उहाँलाई चिन्छन्। कति अद्भुत सत्यता हो यो। 15। मलाई दुःख लाग्छ कि विराम चिन्ह लगाएर 14 र 15 पदको सम्बन्धित अर्थ बिग्रिएको छ। खास यस पदको ठिक अर्थ यस प्रकारको छ, जसरी पिताले मलाई चिन्नुहुन्छ र म पितालाई चिन्छु, त्यसरी नै म मेरा आफ्नाहरूलाई चिन्छु र मेरा आफ्नाहरूद्वारा चिनिएको हुन्छु। तब त्यो गदगद लाग्ने सत्यता स्पष्ट हुन्छ। प्रभु येशूले आफ्ना भेडाहरूसँग भएको सम्बन्ध आफ्ना पिता परमेश्वरसँग भएको सम्बन्धसँग तुलना गर्नुभयो। पिता र पुत्रको बीचमा जुन पहिचान, जुन एकता, जुन सङ्गति र जुन प्रेमको सम्बन्ध र आत्मीयता छ, त्यो पहिचान, एकता, सङ्गति, प्रेमको सम्बन्ध र आत्मीयता उहाँ र उहाँका भेडाहरूको बीचमा पनि हुन्छ। येशूले भन्नुभयो, अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु। प्रभु येशू सधैँ त्यस घडीको बाटो हेर्नुभएको थियो जुन घडीमा उहाँ क्रुसमा मर्नुहुन्छ, किनभने उहाँ पापीहरूको सट्टामा र तिनीहरूका निम्ति मर्न लाग्नुभएको थियो। यस वाक्यमा उहाँले आफ्नो यो आकांक्षा प्रष्ट पार्नुभयो। 16। यो पद यस पुरा अध्यायको अर्थ खोल्ने चाबी मानिन्छ। मेरा अरू भेडाहरू छन् भनेर प्रभु येशूले यहाँ अन्य जातिका मानिसरूपी भेडाहरूलाई संकेत गर्नुभयो। उहाँ यस संसारमा आउनुभएको मूल कारण इजरायली जाति रूपी भेडाहरूसँग सम्बन्धित थियो, तर उहाँले अन्य जातिका मानिसहरूका निम्ति पनि मुक्तिको योजना रच्नु भएको थियो। अन्य जातिका मानिसहरू यहुदी जाति रूपी गोठका थिएनन्, तर प्रभु येशूको मुटु ठूलो छ, उहाँको दया महान छ। यसैले उहाँ अन्य जाति रूपी भेडाहरू कहाँ पनि पुग्नु भएको छ र तिनीहरूलाई आफू कहाँ ल्याउनलाई ईश्वरीय प्रेमले उहाँलाई विवशमा पारेको छ। उहाँलाई थाहा थियो कि यहुदीहरूभन्दा तिनीहरू नै उहाँको स्वर सुन्न बढी इच्छुक, बढी तयार छन्। यस पदको दोस्रो भागमा प्रसङ्ग यहुदी धर्म र जाति रूपी गोठबाट ख्रिस्टीय बगालमा बदली भएको छ। यस पदको प्रकाशको सानो झलकमा यहुदीहरू र अन्य जातिका मानिसहरू ख्रीष्ट येशूमा एक हुने कुरा देखिन्छ। प्रभुको यस जानकारी अनुसार यी दुवै मानिसहरूको बीचमा उहिलेदेखि भएका जातीय भिन्नताहरू हराउने भयो। 17। अब यूहन्ना 10:17-18 पदमा प्रभु येशूले यहुदी र अन्य जातिका मानिसहरूको बीचबाट चुनिएकाहरूलाई कसरी वा के गरेर आफू कहाँ ल्याउनुहुन्छ सो कुरा बताउनुभयो। उहाँले आफ्नो मृत्यु, दफन र पुनरुत्थानमाथि आफ्नो विचार पुर्याउनुभयो र हाम्रो दृष्टि पनि त्यतातिर पुर्याउँदै हुनुहुन्छ। मानिसहरूले प्रभु येशूलाई साधारण मानिस तुल्याउन तब उहाँका यी शब्दहरू कति असुहाउँदा र अनुचित ठहरिने थिए। आफ्ना यी शब्दहरू अनुसार उहाँ आफ्नो प्राण अर्पण गर्नुहुन्छ र आफ्नो अधिकारमा त्यो प्राण फेरि फिर्ता लिनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, यसैले उहाँ यसो गर्न सक्षम हुनुहुन्छ। पिता परमेश्वरले प्रभु येशूलाई प्रेम किन गर्नुभयो? किनभने प्रभु येशू हराएका भेडाहरूलाई मुक्ति दिने हेतुले मर्न र फेरि बौरी उठ्न तम तयार हुनुहुन्थ्यो। 18। कसैले पनि प्रभु येशूबाट उहाँको प्राण खोस्न सक्दैनथियो। उहाँ परमेश्वर हुनुहुन्छ अनि यही कारणले उहाँ सारा सृष्टिभन्दा महान हुनुहुन्छ। तब उहाँको हत्या गर्न खोज्नेहरूका युक्तिहरूले के पो गर्न सक्छन्? आफ्नो प्राण अर्पण गर्ने अधिकार प्रभु येशूको हातमा थियो। आफ्नो प्राण फिर्ता लिने अधिकार पनि उहाँकै थियो। तर के मानिसहरूले प्रभु येशूलाई मारेनन् त? हो, तिनीहरूले उहाँको हत्या गरे। प्रेरित 2:23 र पहिलो थेसलोनिकी 2:25 पदमा त्यसको सुस्पष्ट बयान छ। तर वास्तवमा प्रभु येशूले तिनीहरूलाई यसो गर्न दिनुभयो अनि यसरी नै प्रभु येशूले आफ्नो प्राण अर्पण गर्ने अधिकार काममा लगाउनुभयो। यूहन्ना 19:30 पद अनुसार उहाँले आफ्नो आत्मा सुम्पिदिनुभयो। कसैको शक्ति र इच्छा बिना सुम्पने काम गर्न सकिँदैन। यसैले उहाँले आफ्नो शक्तिमा र आफ्नै इच्छा अनुसार आफ्नो आत्मा सुम्पनुभयो। अनि प्रभु येशूले भन्नुभयो, यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। परमेश्वर पिताले उहाँलाई आफ्नो प्राण अर्पण गर्ने र मरेकाहरूबाट बौरी उठ्ने आदेश दिनुभयो। प्रभुका निम्ति यो उहाँको सल्लाह थियो। प्रभु येशूको मृत्यु र पुनरुत्थानमा पिताको अति आवश्यक अनिवार्य इच्छा थियो, जुन इच्छा जसरी भए पनि पूरा हुनु परेको थियो। यसकारण प्रभु येशू मृत्युसम्म आज्ञाकारी हुनुभयो अनि पवित्र शास्त्र अनुसार उहाँ मर्नुभएको तेस्रो दिन बौरी उठ्नुभयो। यूहन्ना 10:19-21। यहुदीहरूको बीचमा फाटो आएको। 19। प्रभु येशूका यी वचनहरूले गर्दा यहुदीहरूको बीचमा फेरि पनि फाटो आयो। ख्रीष्ट येशू यस संसारमा आउनुभयो। जहाँ जहाँ उहाँ प्रवेश गर्नुहुन्छ त्यहाँ त्यहाँ मानिसहरूमा, परिवार र हृदयहरूमा उहाँ फाटो ल्याउनुहुन्छ। संसारमा उहाँको तरबार कि उहाँको शान्ति कुन चाहिँ हो? प्रभु येशूलाई प्रभु र मुक्तिदाता ग्रहण गर्नेहरू मात्र परमेश्वरको शान्ति जान्दछन् र अरू सबै उहाँको तरबारको धारको अनुभव गर्छन्। 20-21। यस संसारमा प्रभु येशू एक मात्र सिद्ध मानिस हुनुहुन्थ्यो। उहाँ कहिल्यै कुनै गलत शब्द बोल्नुहुन्न थियो। उहाँले कहिल्यै कुनै खराबी गर्नुहुन्न थियो। तर मानिसहरूको हृदय कति भ्रष्ट। प्रभु येशू प्रेम र बुद्धिले पूर्ण वचनहरू लिएर आउनुहुँदा मानिसहरूले उहाँलाई भूत लागेको पागल भन्नेछन्, त्यसको कुरा किन सुन्छौ भन्नेछन्। निसन्देह मानव इतिहासमा यो कालो कलङ्क बसिरहन्छ नै। तर उहाँको विषयमा कतिको राय फरक थियो। प्रभु येशूका वचनहरू र उहाँका कामहरू भूत लागेको मानिसका होइनन् रहेछन्। उहाँ असल मानिस हुनुपर्छ भनी तिनीहरूले चाल पाए। यूहन्ना 10 अध्यायको 22 देखि 39 पद प्रभु येशूका कामहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिन्छन्। 22 यस ठाउँमा आएर अघिको वृत्तान्त समाप्त भयो। अबदेखि चाहिँ प्रभु येशू फरिसीहरूसँग कुरा गर्नुहुन्न, तर सर्वसाधारण यहुदीहरूसँग बोल्नुहुन्छ। हामीले यो कुरा कसरी जान्ने? किनकि यूहन्ना 10 अध्यायको 21 र 22 पदको बीचमा समयको अन्तराल भएको थियो। यूहन्ना 10 अध्यायको 22 पदमा समर्पणको चाड भएको थियो। याद गर्नुहोस्, सम्पूर्ण बाइबलभरि यस चाडको विषयमा अन्त कहीँ पनि लेखिएको छैन। यो समर्पणको चाड हिब्रू भाषामा हनुक्काह भनिन्छ। ख्रिस्टपूर्व 165 सालको कुरा हो। मक्काबीका यहुदाले परमेश्वरको मन्दिरको पूर्ण पुनर्समर्पण गरेका थिए, जुन मन्दिर एन्टिओकका एपिफानेसले अशुद्ध पाएका थिए। तिनी ख्रिस्टपूर्व 175 163 सालसम्म आरामका राजा भएका थिए। यो चाड यहुदी जातिका मानिसहरूले स्थापित गरेरै सालैपिच्छे मान्दा थिए। यो समर्पणको चाड परमप्रभुका चाडहरूमध्येको थिएन। ऋतु अनुसार त्यस बेला जाडोको समय अर्थात् हिउँद थियो, तर मौसम मात्र होइन, तर मानिसहरूका हृदय पनि निकै ठन्डा भएका थिए। 23-24 प्रभु येशूको सेवकाई सिद्धिन लागेको थियो अनि उहाँले आफू परमेश्वर पिताको इच्छामा सम्पूर्ण रूपले समर्पित हुनुभएको कुरा आफ्नो क्रुसको मृत्युद्वारा देखाउन लाग्नुभएको थियो। सुलेमानको दलान चाहिँ राजा हेरोदले बनाएको मन्दिरसँग जोडिएको खाँबाहरू माथि छाना लगाइएको एउटा खुला ठाउँ थियो। प्रभु येशू त्यस दलानमा टहलिरहनु भएको थियो। त्यहाँ यहुदीहरूका निम्ति उहाँको वरिपरि भेला हुन प्रशस्त ठाउँ थियो। चारैतिरबाट यहुदीहरूले उहाँलाई घेरे। तिनीहरूले उहाँलाई भने, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रिस्ट हुनुहुन्छ भने हामीलाई सफासँग भनिदिनुहोस्। 25-26 प्रभु येशूले तिनीहरूलाई आफ्ना वचनहरू र आफ्ना कामहरूको विषयमा याद दिलाउनुभयो, किनकि धेरैपल्ट उहाँले तिनीहरूलाई मसीह म हुँ भन्ने गर्नुहुन्थ्यो अनि उहाँले गर्नुभएका अचम्मका कामहरूले पनि उहाँको यो दाबी सत्य हो भन्ने प्रमाण दिए। उहाँका ती आश्चर्यकर्महरू आफ्ना पिताको अधिकारमा र आफ्ना पिताको महिमाका निम्ति गरिएका थिए। यसरी नै पिताले उहाँलाई मसीहको रूपमा यस संसारमा पठाउनु भएको हो भन्ने कुरा पक्का भयो। तर यहुदीहरू उहाँलाई मसीहको रूपमा ग्रहण गर्न तयार भएनन्। यसैबाट स्पष्ट भयो कि तिनीहरू उहाँका भेडाहरूमध्येका थिएनन्। तिनीहरू उहाँका हुनलाई अलग गरिएका भए तिनीहरू उहाँमाथि विश्वास गर्न इच्छुक र तयार हुने थिए।
27। अबका केही पदहरूमा ख्रीष्ट येशूको कुनै पनि भेडा कहिले नष्ट हुने छैन भन्ने कुरा सुस्पष्ट रूपले सिकाइएको छ। हरेक ख्रीष्ट विश्वासी अनन्त अनन्तसम्म सुरक्षित हुन्छ। यो गौरवले युक्त वास्तविकता हो। ख्रीष्टका भेडाहरू, उहाँका सच्चा भेडाहरू उहाँको स्वर सुन्छन्। सुरुमा उनीहरूलाई सुसमाचार प्रचार गरिएको समयमा उनीहरू उहाँको स्वर सुन्न थाल्छन्। त्यस बेला उनीहरू प्रभु येशूमाथि विश्वास गरेर उहाँप्रति आफ्नो प्रतिक्रिया देखाउँछन्। त्यसपछि उनीहरू दिनदिनै उहाँको स्वर सुन्ने गर्छन् र उहाँको वचन पालन गर्दै गर्छन्। प्रभु येशू आफ्ना भेडाहरूलाई चिन्नुहुन्छ। उहाँ एक एक भेडाको नाम जान्नुहुन्छ। उहाँमा कुनै बेवास्ता वा लापरवाही नै छैन जसले गर्दा कुनै भेडा हराउन सक्ने थियो। उहाँको ध्यानबाट एउटै पनि फुस्किँदैन। ख्रीष्ट येशूमा भेडाहरू उहाँलाई पछ्याउँछन्। सुरुमा उनीहरू उहाँमाथि विश्वास गरेर मुक्ति पाउँछन् भने त्यसपछि उनीहरू आज्ञाकारिताको मार्गमा उहाँको साथ-साथमा हिँड्दै अघि बढ्छन्। 28। ख्रीष्ट येशू आफ्ना भेडाहरूलाई अनन्त जीवन दिनुहुन्छ। अनन्त जीवन भन्नाले कहिल्यै नटुङ्गिने तर अनन्त अनन्तसम्म रहिरहने जीवन हो। यो अनन्त जीवन उनीहरूको असल व्यवहारको फल होइन। त्यस्तो शर्त राखिएको छैन। यहाँ उहाँले दिनुहुने जीवन अनन्त जीवन हो, तर अनन्त जीवन एउटा गुणाढ्य जीवन पनि हो। अनन्त जीवन त्यही जीवन हो जुन जीवन प्रभु येशूसँग छ। अनन्त जीवन पाएको व्यक्ति परमेश्वरका कुराहरू उपभोग गर्न सक्छ, यहाँ यस संसारमा पनि, अनि यस प्रकारको जीवन मात्र हाम्रो स्वर्गीय घरको योग्य हुन्छ। अबका केही शब्दहरूमा तपाई ध्यान दिनुहोला। तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। ख्रीष्ट येशूको एउटा भेडा नाश हुनु सम्भव भयो भने प्रभु येशूले आफ्नो यो प्रतिज्ञा भङ्ग गर्नुहुने थियो, तर यो असम्भव नै छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञाको बारेमा चुक्नुहुन्न, चुक्न सक्नुहुन्न। यसकारण उहाँको प्रतिज्ञा जारी रहन्छ। उहाँका भेडाहरूमध्ये एउटै पनि नरकमा पर्ने छैन, नरकमा आफ्नो अनन्तता बिताउने छैन। के प्रभुको यस भनाइबाट मानिसले मुक्ति पाएपछि एउटा लापरवाही जीवन जिउन सक्छ भन्ने अर्थ बुझ्न सकिन्छ? के मानिस मुक्ति पाएर यस संसारका पापले युक्त मोजमज्जा र सुखविलासहरूमा जिउन सक्छ? ऊ यसो गर्न सक्दैन, किनभने संसारका ती पापी कुराहरूका निम्ति उसको चाहना नै छैन। ऊ आफ्नो प्राणका गोठाला येशूलाई पछ्याउने इच्छा गर्छ। ख्रीष्टको चेला बन्नका निम्ति हामी इसाई जीवन जिउँदैनौँ, न त मुक्ति कायम राख्नलाई यसो गर्छौँ, तर हामी ख्रीष्टका भएका हुनाले हामी इसाई जीवन जिउँछौँ। हामी एउटा पवित्र जीवन जिउने इच्छा गर्छौँ, मुक्ति हराउने डरले होइन, तर हाम्रा निम्ति क्रुसमा आफ्नो प्राण दिनुहुने येशू प्रभुप्रति धन्यवादी भई यसो गर्छौँ। विश्वासी अनन्त अनन्तसम्म सुरक्षित हुन्छ भन्ने शिक्षाले लापरवाही जीवन जिउने हौसला कदाचित दिँदैन, तर पवित्र जीवन जिउने ठूलो प्रोत्साहन पो दिन्छ। कसैले कुनै विश्वासीलाई ख्रीष्ट येशूको हातबाट खोस्दैन, खोस्नै सक्दैन। उहाँको हात सर्वसामर्थी छ। उहाँको हातले सारा संसार सृष्टि गर्नुभयो अनि आजको दिनसम्म उहाँको हातले सारा विश्वमण्डलको सम्भाल गरेको छ। यसकारण कुन चाहिँ शक्ति होला जसले उहाँको कुनै भेडा उहाँको हातबाट खोस्न सक्छ? यस्तो कुनै शक्ति नै छैन। 29। विश्वासी ख्रीष्टको हातमा मात्र कहाँ हो र? ऊ परमेश्वर पिताको हातमा पनि सुरक्षित छ। ख्रीष्ट येशू र परमेश्वर पिता दुवैतिरबाट उसको सुरक्षा सुनिश्चित छ। परमेश्वर पिता सबैभन्दा महान हुनुहुन्छ र कसैले पनि कुनै ख्रीष्ट विश्वासीलाई परमेश्वर पिताको हातबाट खोस्न सक्दैन। 30। म र मेरा पिता हामी एक हौं भनेर प्रभु येशूले परमेश्वरसँग समान हुनुभएको दाबी अझ पुष्टि गर्नुभयो। प्रभु येशू परमेश्वर पिता कुन हिसाबले समान हुनुहुन्छ? यहाँ प्रभु येशू पितासँग उहाँको प्रतापी सामर्थ्यमा बराबर हुनुभएको देखिन्छ। भर्खर उहाँले आफ्ना भेडाहरूलाई अनन्तसम्म सुरक्षित राख्न सक्ने क्षमताको विषयमा कुरा गर्नुभयो। यसकारण उहाँको शक्ति र परमेश्वर पिताको शक्ति बराबर भएको कुरा स्पष्टीकरणको रूपमा यहाँ थपिएको होला। परमेश्वरका अरू सबै सद्गुणहरूको विषयमा पनि प्रभु येशूसँग कुरा यस्तै छ। प्रभु येशू ख्रीष्ट पूरा रूपले परमेश्वर हुनुहुन्छ। उहाँ पितासँग हर हिसाबले र हर दृष्टिकोणले समान हुनुहुन्छ। 31। यहुदीहरूले मुक्तिदाता प्रभुका यी वचनहरू कुन प्रकारको अर्थमा लिए सो कुराको सम्बन्धमा कुनै शङ्का छैन। तिनीहरूले उहाँलाई हान्न ढुङ्गाहरू टिपे, किनभने सुस्पष्ट रूपले उहाँले आफ्नो ईश्वरत्व प्रस्तुत गर्नुभएको थियो र तिनीहरूले त्यो छर्लङ्ग बुझे। 32। तिनीहरूले उहाँमाथि ढुङ्गाहरूको रास ल्याउनुभन्दा अगाडि प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, पिताको तर्फबाट मैले तिमीहरूलाई धेरै असल कामहरू देखाएको छु, तीमध्ये कुन चाहिँ कामका निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्छौ? परमेश्वरको आज्ञा अनुसार गरिएको उहाँको कुन कामले तिनीहरूको रिस उठ्यो? 33। होइन होइन, उहाँले गर्नुभएका आश्चर्यकर्महरूको खातिर तिनीहरूले उहाँलाई ढुङ्गाले हानेर मार्न चाहेनन्, तर परमेश्वर पिता समान हुनुभएको दाबी गरेर उहाँले ईश्वर निन्दा गर्नुभएको ठानेर तिनीहरूले उहाँलाई ढुङ्गाले हान्न खोजे। तिनीहरूका निम्ति येशू चाहिँ एउटा साधारण मानिस हुनुहुन्थ्यो। तिनीहरूले उहाँलाई त्योभन्दा बढी सम्झेनन्। यसैले उहाँले आफूलाई परमेश्वरसँग बराबर तुल्याउनु भएको उहाँको दाबी तिनीहरूले सहन सकेनन्। 34। प्रभु येशूले यहुदीहरूको सामु भजन 82 को 6 पद उद्धृत गर्नुभयो। उहाँले त्यो पद तिनीहरूको व्यवस्थामा लेखिएको खण्ड भएको भन्नुभयो। यो पद त्यस पुरानो नियमबाट लिएको थियो जुन पुरानो नियम तिनीहरूले परमेश्वरको दिव्य वाणी माने। भजन 82 को 6 पदमा यसरी लेखिएको छ, मैले भने तिमीहरू ईश्वरहरू हौ अनि तिमीहरू सबै परमप्रधानका सन्तान हौ। त्यो भजन इजरायली जातिका न्यायकर्ताहरूका निम्ति लेखिएको थियो। उनीहरू त्यस भजन अनुसार ती ईश्वरहरू थिए। उनीहरूमा ईश्वरत्व भएको हुनाले उनीहरूले होइनन्, तर उनीहरूले मानिसहरूको न्याय गर्दा परमेश्वरको प्रतिनिधित्व गरेका हुनाले तिनीहरूले ईश्वर भन्ने नाम पाएका थिए। ईश्वरहरू अनुवाद गरिएको हिब्रू शब्द एलोहिम हो, जसको अर्थ शक्तिशाली जनहरू हो। यसकारण न्यायकर्ताहरू जस्तो गण्यमान्य व्यक्तिहरूका निम्ति पनि प्रयोग गरिएको शब्द हो। त्यस भजनको बाँकी खण्डमा ध्यान दिने हो भने त्यसबाट छर्लङ्ग बुझिन्छ कि ती न्यायकर्ताहरूमा कुनै ईश्वरत्व थिएन, किनभने उनीहरूले अन्याय गरेका थिए, पक्षपात गरेका थिए र न्याय बिगारेका थिए। 35। प्रभु येशूले त्यो भजनको पद किन लिनुभयो? किनभने जस कहाँ परमेश्वरको वचन आएको थियो उनीहरूलाई नै परमेश्वरले ईश्वरहरू भन्नुभएको कुरा येशूले यहुदीहरूलाई देखाउन चाहनुभयो। यसर्थ ती मानिसहरू जस कहाँ परमेश्वरको वचन आएको थियो उनीहरू परमेश्वरको वक्ताहरू थिए। उनीहरूद्वारा नै परमप्रभु परमेश्वर इजरायली जातिसँग बोल्नुहुन्थ्यो। उनीहरूले परमेश्वरको अधिकारको स्थानमा उहाँको न्यायको काम गर्थे। यसैले उनीहरूले त्यस ओहदामा परमेश्वरको प्रदर्शन गर्थे।
किनभने परमेश्वरले यसो गर्नका निम्ति उनीहरूलाई त्यस उच्च पदमा नियुक्त गर्नुभएको थियो। तब प्रभु येशूले पुरानो नियमको विषयमा आफ्नो विश्वास यसरी व्यक्त गर्नुभयो, अनि पवित्र शास्त्र भङ्ग हुनै सक्दैन। उहाँको भनाइअनुसार पुरानो नियममा परमेश्वरको आत्माको प्रेरणा छ। ती लेखकहरूमा कुनै भूल त्रुटि छैन। ती धर्मशास्त्रका वचनहरू पूरा हुने नै छन्। पुरानो नियमको कुनै शब्द नकार्न सकिँदैन। यस सम्बन्धमा हामी यो पनि भनिहालौँ, पवित्र धर्मशास्त्र बाइबलको एक एक शब्द परमेश्वरको प्रेरणाले दिएको हो। पवित्र शास्त्र लेख्ने लेखकहरूले केवल परमेश्वरका विचार, भावना र धारणाहरू व्यक्त गर्ने प्रेरणा पाएका होइनन्। याद गर्नुहोस्, यहाँ प्रभु येशूको तर्क ईश्वरहरू भन्ने एकै शब्दमा आधारित थियो। 36। प्रभु येशूको प्रथम तर्क ठिक थियो भने उहाँको दोस्रो तर्क पनि सठिक हुनुपर्छ। पुरानो नियममा ती अन्याय गर्ने न्यायकर्ताहरूलाई ईश्वरहरू भन्ने सम्बोधन गरिएको थियो भने उहाँलाई परमेश्वरका पुत्र भन्ने विषयमा के भयो? उहाँले झन बढ्ता गरी परमेश्वरका पुत्र भनिने अधिकार पाउनु पर्थ्यो। ती न्यायकर्ताहरू कहाँ परमेश्वरको वचन आएको थियो, तर उहाँ स्वयं परमेश्वरको वचन हुनुहुन्थ्यो र हुनुहुन्छ। उनीहरूलाई ईश्वरहरू भन्ने नाम दिएको थियो, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ। ती न्यायकर्ताहरूको विषयमा पिताले उनीहरूलाई पवित्र पारेर यस संसारमा पठाउनु भएको कुरा कहिल्यै भन्न सकिँदैन। उनीहरू पतित आदमका सन्तानहरू थिए। अरू सबै मानिसहरूले जस्तो गरी उनीहरूले यस संसारमा जन्म लिएका थिए, तर प्रभु येशू चाहिँ परमेश्वर पिताले उहाँलाई अनादिकालदेखि नै यस संसारको मुक्तिदाता हुनलाई अलग पार्नु भएको थियो अनि उहाँ सदैव स्वर्गमा आफ्ना पिताको साथमा हुनुहुन्थ्यो अनि स्वर्गबाट नै पिताले उहाँलाई यस संसारमा पठाउनु भएको हो। यसकारण परमेश्वरसँग बराबर हुने दाबी उहाँले लुट्नु भएन। यो उहाँको जन्मसिद्ध अधिकार थियो। परमेश्वरको पुत्र हुँ भन्नेमा उहाँले ईश्वर निन्दा गर्नुभएको थिएन, किनभने उहाँ पितासँग एक पितासँग बराबर हुनुहुन्थ्यो। यहुदीहरूले परमेश्वरका वक्ताहरू वा न्यायकर्ताहरूलाई, जो पापी मानिसहरू थिए, ईश्वरहरू भन्ने सम्बोधन गर्न सक्छन् भन्ने झन बढ्ता गरी यो कुरा प्रभु येशूमा सत्य ठहरिने थियो, किनभने उहाँ साँच्चै परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ। यस विषयमा श्री समुएल ग्रीनले यसो भनेका छन्, तिमीले आफूलाई परमेश्वर तुल्याएका छौ भन्ने यहुदीहरूको आरोप थियो अनि म र मेरा पिता हामी एक हौँ भन्दाखेरि मैले आफूलाई परमेश्वरसँग बराबर तुल्याएकै छैन भनेर उहाँले त्यो कुरा इन्कार गर्नु भएन। उहाँले ईश्वर निन्दा गर्नुभएको कुरा सरासर इन्कार गर्नुभयो। उहाँको ईश्वरत्वको सम्मानित उपाधिको दाबी पुरा पुष्टि गर्ने आधार थियो, किनभने उहाँ मसीह परमेश्वरका पुत्र इम्मानुएल हुनुहुन्थ्यो। तर यहुदीहरूले उहाँका यी उच्च दाबीहरूमा एकै क्षणका निम्ति पनि आफ्नो विचार पुर्याएनन्। यो कुरा स्पष्ट छ, किनकि यूहन्ना 10:39 पद अनुसार प्रभु येशूसँग तिनीहरूको दुश्मनी भइ नै रह्यो। 37। मुक्तिदाता प्रभुले फेरि पनि आफ्ना अचम्मका कामहरू आफ्नो ईश्वरीय अधिकारको प्रमाण स्वरूप लिनुभयो। तर यहाँ मेरा पिताका कामहरू चाहिँ हामीले याद गर्नुपर्ने शब्दहरू हुन्। आश्चर्यकर्महरू चाहिँ ईश्वरत्वलाई प्रमाणित गर्ने खास कुरा होइनन्। पवित्र बाइबलमा त्यस्तै दुष्ट आत्मा र मानिसहरूका विभिन्न बयानहरू समावेश गरिएका छन्, जुन दुष्ट आत्माहरू र जुन मानिसहरूले कुनै न कुनै आश्चर्यकर्म वा चमत्कारपूर्ण काम गरेका थिए। तर प्रभु येशूले गर्नुभएका अचम्मका कामहरू उहाँका पिताका कामहरू थिए। ती कामहरूले उहाँलाई उहाँ मसीह हुनुहुन्छ भन्ने कुरा दुई प्रकारले प्रमाणित गर्छन्। पहिले उहाँले गर्नुभएका कामहरूको विषयमा पुरानो नियमले मसीहले यस्ता यस्ता कामहरू गर्नुहुनेछ भनेर भविष्यवाणी गरेको थियो। दोस्रो, उहाँका अचम्मका कामहरू कृपाका कार्य र मानिसहरूको भलाइ गर्ने उपकारहरू थिए। दुष्ट आत्मा वा मानिसले अरू मानिसहरूका निम्ति यस्ता कल्याणले पूर्ण भलाइका कामहरू गर्दै गर्दैन। 38। हाम्रो सहायकका निम्ति श्री जे. सी. रायलले यस पदको निम्न भाव अनुवाद गरेका छन्, जो यस प्रकारको छ: मैले पिताका कामहरू गरिरहेको छु, तब मेरा शब्दहरूले तिमीहरूलाई विश्वास दिलाउन सक्दैनन् भने मेरा यी कामहरूले विश्वास दिलाउन तिमीहरूले मेरा वचनहरू प्रमाण स्वरूप ग्रहण गर्न सक्दैनौ र तिनैले तिमीहरूलाई बाधा पार्छन् भने मेरा कामहरू ग्रहण गर र तिनलाई मेरो पक्षमा बोल्न देऊ। यसो गरेर तिमीहरूले म र मेरा पिता हामी एक हौँ, उहाँ ममा हुनुहुन्छ र म उहाँमा छु भन्ने कुरा जान्नेछौ र विश्वास गर्न सक्नेछौ। तब परमेश्वरको पुत्र हुँ भनेर मैले ईश्वर निन्दा गरेकै छैन भन्ने कुरा तिमीहरूलाई निश्चय नै थाहा लाग्छ। 39। प्रभु येशूले आफ्ना दाबीहरूबाट हट्नुको सट्टामा उहाँले तिनलाई झन गठिला र सुदृढ पार्नु भएको कुरा ती यहुदीहरूले चाल पाए। यसकारण तिनीहरूले उहाँलाई फेरि पक्रन खोजे, तर उहाँ यसपालि पनि तिनीहरूको हातबाट उम्कनुभयो। अब चाँडै त्यो घडी आउँछ जब उहाँले तिनीहरूलाई आफूलाई पक्रन मौका दिनुहुनेछ, तर हालैमा त्यो घडी आएको थिएन। यूहन्ना 10:40 पददेखि यूहन्ना 11 अध्यायको 57 पदसम्म। परमेश्वरको पुत्रको सेवकाईको तेस्रो वर्ष यर्दन पारी पेरियामा। यूहन्ना 10:40 देखि 42 पद। प्रभु येशू हटेर यर्दन पारी जानुभयो। 40। प्रभु येशू यर्दन पारी त्यही ठाउँमा जानुभयो जहाँबाट उहाँले आफ्नो सेवकाई सुरु गर्नुभएको थियो। उहाँको 3 वर्षको सेवकाई सिद्धिन लागेको थियो, जुन अवधिभित्र उहाँले अमर वचनहरू बोल्नुभएको थियो र अपूर्व कामहरू गर्नुभएको थियो। उहाँले सुरु जहाँ गर्नुभएको थियो त्यहाँ उहाँले अब चाहिँ यहुदी धर्म र समाजबाट बाहिर बहिष्कृत अवस्थामा एउटा एकलास ठाउँमा अन्त पनि गर्दै हुनुहुन्थ्यो। 41। धेरैजना उहाँ कहाँ आए। हुन सक्छ उहाँ कहाँ आउने ती मानिसहरू सच्चा विश्वासीहरू थिए होलान्। उनीहरू उहाँको साथमा उहाँको निन्दा भोग्न तयार थिए। उनीहरू इजरायलको छाउनीदेखि बाहिर उहाँसँग रहन राजी भए। उहाँको पछि आउनेहरूले बप्तिस्मा दिने यूहन्नाको उज्ज्वल तारिफ गरे। यूहन्नाको सेवकाईमा कुनै आश्चर्यचकित पार्ने चमत्कारिता थिएन, न त कुनै प्रकारको उत्तेजनाले युक्त तमासा थियो, तर तिनको सेवकाईमा यथार्थता थियो। तिनले प्रभु येशूको विषयमा जे जति भनेका थिए त्यो सबै मुक्तिदाता प्रभुको जीवन र सेवकाई पूरा भयो। यस कुराबाट हरेक ख्रीष्ट विश्वासीले उत्साह पाओस्। हामी मध्ये कसैले पनि कुनै आश्चर्य कर्म देखाउन सक्दैनौँ, न त अरू कुनै तरिकाले मानिसहरूको ध्यान आकर्षण गर्न सक्छौँ होला, तर हामी सबैले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको सरल तर यथार्थ गवाही दिन सक्छौँ। परमेश्वरको दृष्टिमा यो अति मूल्यवान हो। 42। सुन्दर र हाम्रो ध्यान लगाउन लायक कुरा के हो भने इजरायली जातिका मानिसहरूले प्रभु येशूलाई तिरस्कार गरे पनि तिनीहरूमध्ये कोही कोही मानिसहरू थिए जसले विनम्र साथ उहाँलाई सम्पूर्ण हृदयले ग्रहण गरे। अनि हरेक पुस्तामा कुरा यस्तै छ, मानिसहरूमा सधैँ जगेडा नामक बाँकी भागरूपी जनहरू हुन्छन्, जसले प्रभु येशूको पक्ष लिएर संसार र समाजदेखि बाहिर तिरस्कृत अवस्थामा उहाँको साथमा रहने गर्छन्। उनीहरूलाई घृणा गरिन्छ, उनीहरूको गिल्ला गरिन्छ, तर उनीहरू परमेश्वरका पुत्रसितको घनिष्ठ मिठो सङ्गति उपभोग गर्ने गर्छन्। आमेन।